हेलो साथीहरू, आजको भिडियोमा म तपाईले यहाँ हामीले आज सिक्नेछौँ कि जुन अहिले अब फागुन 21 गते तपाईको यहाँ हाम्रो नेपालमा प्रतिनिधि सभाको चुनाव हुन्छ। अब यो चुनावमा धेरैजनाले यसपालि भोट हाल्नुहुन्छ। यदि तपाईलाई आफ्नो भोटर आइडी कार्ड थाहा छैन भने, तपाईले बनाउनु भएको हराइसकेछ भने, छैन भने तपाईले अब कसरी पत्ता लगाउने, अब यो एकदम सिम्पल तरिका तपाईले यहाँ भन्न गइरहेको छु। सर्वप्रथम तपाईले कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गर्न गइरहेको छु। तपाईले जुनसुकै तपाईको मोबाइलमा जुन ब्राउजर छ त्यही सर्वप्रथम क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि त्यसपछि तपाईले यो जानुपर्ने हुन्छ इलेक्सन कमिसन अफ नेपाल, यानि कि यो रहेको छ निर्वाचन आयोग हाम्रो नेपालको। अब इलेक्सन कमिसन नेपालमा यो वेबसाइटमा गइसकेपछि यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, तपाईले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो इलेक्सन कमिसन नेपालमा यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि अब तपाईँ देख्न सक्नुहुन्छ, अब यहाँ जानुहोला तपाईँले यो निर्वाचन आयोग नेपालको अफिसियल वेबसाइट हो। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। सर्वप्रथम अब यहाँ तल स्क्रोल डाउन गर्नुहोला। तल स्क्रोल डाउन गर्नु, त्यसपछि स्क्रोल डाउन गर्नु अझै, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। अब 3 नम्बर रहेको छ मतदाता नामावली भोटर रोल, आफ्नो नाम खोज्नुहोस्। धेरैजनाले आइरहेको छैन, यदि आइरहेको छ भने तपाईँले ध्यानपूर्वक हेर्नुहोला, स्टेप बाई स्टेप यहाँ भनेको छु। अब यहाँ यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको अब यहाँ इलेक्सन, अब यो तपाईँको भोटर लिस्ट रहेछ, पुरै नेपालभरिको छ। अन्तिम मतदाता नामावली तपाईँको यहाँ दिएको छ, तपाईँको 2082 फागुन 20 गतेसम्म 18 वर्ष पुरा हुनेको है स्पेसली। अब यो तपाईँको प्रकाशित मिति 2082 9 महिना 12 गते लास्ट थियो। यसको यो अनुसार भनेको 9 महिना 12 गतेसम्मको यहाँ लिस्ट हैन मेन्सन गरेको छ। अब मतदाता नामावली ठेगाना अनुसार दिएको छ। अब सर्वप्रथम तपाईँ आफ्नो प्रदेश छान्नुहोला, तपाईँ कुन प्रदेशमा त्यो प्रदेशमा, जस्तै म मेरो मधेस हो भने मधेस चुज गर्छु, तपाईँ कुन हो त्यसमा चुज गर्नुहोला। जस्तै कि मधेस हो भने म मधेसको यहाँ चुज गरेँ, तपाईँको जुन प्रदेशबाट हुन्छ त्यो प्रदेश चुज गर्नुहोला यसरी। अनि यहाँ यो सर्कलमा टिक लगाउनु, सर्कलमा टिक लगाउनु, त्यसपछि जिल्ला चुज गर्नु, तपाईँ कुन जिल्ला रहेछ त्यो जिल्लामा चुज गर्नुहोला। जस्तै मेरो यहाँ सरी, जस्तै जिल्लामा चुज गर्नुहोला, जिल्लामा तपाईँ कुन रहेछ त्यो, जस्तै मेरो जिल्ला रहेछ सप्तरी, यहाँ सप्तरीमा चुज गरेँ मैले। अब यसमा क्लिक गरेँ। त्यसपछि गाउँपालिका नगरपालिका, तपाईँले आफ्नो गाउँपालिका नगरपालिका स्थानीय तह चुज गर्नुहोला। मेरो अग्निसार हो त अग्निसार मैले यहाँ चुज गरेँ। त्यसपछि अब वाडा नम्बर के छ तपाईँको वाडा नम्बर यहाँ चुज गर्नुहोला। त्यसपछि अब वाडा नम्बर कति छ त्यो। त्यसपछि अब तपाईँको मतदान केन्द्र यसमा क्लिक गर्नुहोला। मतदान केन्द्र स्थान, जस्तै कि मेरोमा जनचेतना मावि घोइङ्दा मेरो हो, ठाकुरजी मावि झन्डोल, हाम्रोमा दुई ठाउँ हुन्छ चुनाव है मतदान स्थल। मेरो चाहिँ दुई ठाउँ छ, तपाईँको फरक देख्न सक्छ। मेरो जनचेतना मावि घोइङ्दा हुन्छ त यसमा म क्लिक गर्छु, यसमा क्लिक गरेँ। त्यसपछि अब तपाईँले सबमिटको अप्सन रहेछ, सबमिटमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। सबमिट गर्नु त्यसपछि देख्न सक्नुहुन्छ। अब तपाईँको माथि सुरुमै देखाएको छ, सुरुमा के देखाएको छ मध्य प्रदेश, प्रदेश नम्बर, त्यसपछि सप्तरी जिल्ला, जिल्ला, त्यसपछि तपाईँको यो स्थानीय तह गाउँपालिका नगरपालिका महानगर उपमहानगर, त्यो होइन चारवटा हुन्छ। त्यसपछि वडा नम्बर कति छ त्यो वडा नम्बर। त्यसपछि अब प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1, हाम्रो क्षेत्र नम्बर 1 मा पर्छ त 1 दिएको छ, प्रतिनिधि सभा निर्वाचन क्षेत्र 1। अब प्रदेश सभा निर्वाचन क्षेत्र पनि 1 रहेको छ। त्यस्तै अब मतदान केन्द्र जनचेतना मावि गोइन्दा, आफ्नो मतदान केन्द्र हेर्नुहोस्, यो तपाईँको हैन गुगल म्याप्समा हेर्न सकिन्छ। अब तपाईँले यहाँ आफ्नो नाम अनुसार पनि हेर्न सक्नुहुन्छ। अब तपाईँको नाम केबाट आउँछ, जस्तै अ आ इ ई, तपाईँको हैन क ख मतलब भनेको तपाईँको अल्फाबेटिकल दिएको छ, तपाईँको यो भनेको व्यञ्जन वर्गबाट हैन स्वर्ण वर्णबाट त्यो अनुसार दिएको छ। तपाईँको के नामबाट आउँछ त्यही आधारमा तपाईँले आफ्नो नामबाट खोज्नुहुन्छ। जस्तै कि मेरो नाम भूपेन्द्र नाम हो त, जस्तै म यहाँ भबाट खोज्छु भने मेरो नाम आउँछ यहाँ, तर सुरुबाट तपाईँको जे नाम छ त्यहाँबाट खोज्न सक्नुहुन्छ या त एक लाइनले पनि खोज्न सक्नुहुन्छ। जस्तै एकैचोटि तपाईँ आफ्नो नामबाट खोज्न चाहनुहुन्छ भने यहाँ भबाट क्लिक गर्नु होला। जस्तै मेरो भ तपाईँको के छ त आ इ के जे छ त्योबाट गर्नु। मेरो भ भने भमा यहाँ क्लिक गर्छु म, भमा यसरी क्लिक गरेँ अनि देख्न सक्नुहुन्छ अब मेरो भबाट जसको जसको नाम छ सबै लिस्टमा दिएको छ, मेरो नाम पनि आउँछ। अब स्क्रोल डाउन गरेर देख्न सक्नुहुन्छ यहाँ तपाईँलाई दिएको छ यहाँ सिरियल नम्बर, मतदाता नम्बर, मतदाता नम्बर, मतदाताको नाम, उमेर, त्यससँगै तपाईँको लिङ्ग, पति पत्नीको नाम, पिता माताको नाम, मतदाता विवरण रहेछ। अब मैले यहाँ सेक्युरिटी पर्पजको लागि मैले यहाँ मतदाता नम्बर यहाँ हाइड गरेको छु, ब्लर गरेको छु।
है। अब देख्न सक्नुहुन्छ यहाँ तपाईँले यहाँ आएको छ पुरा डिटेलमा नामहरू है, नाम छ। यसरी तपाईँले आफ्नो पत्ता लगाउनुहुन्छ। जस्तै मेरो अब आफ्नो यहाँ अझै म यहाँ नेक्स्ट गर्छु, मेरो अहिलेसम्म आएको छैन, अब अहिले होइन अहिलेसम्म पनि आएको छैन, अझै नेक्स्ट गर्छु। अब अझै यहाँ मेरो माथि देख्न सक्नुहुन्छ यहाँ मेरो नाम रहेको छ। अब यहाँ यो चाहिँ मेरो नाम भेटायो, यहाँ भूपेन्द्र कुमार चौधरी, उमेर 28, पुरुष, बुवा आमाको नाम रहेछ यहाँ, अनि मतदाता विवरण रहेछ। तपाईँ यसरी हेर्न सक्नुहुन्छ, तपाईँले यहाँबाट आफ्नो मतदाता नम्बरसहित देखाउँछ। अब तपाईँ के नाम छ त्यही आधारमा तपाईँले आफ्नो यसरी पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको यहाँ मतदाता नम्बर हुन्छ। यसरी तपाईँले आफ्नो भोटर आइडीको होइन तपाईँले मतदाता यसरी नम्बर पनि पत्ता लगाउन सक्नुहुन्छ, तर मतदाता पनि तपाईँको पुरा डिटेलमा पनि यसरी पत्ता लगाउन सक्नुहुन्छ। अब चुनाव आइरहेछ, त्यही भएर चुनावको कारणले धेरैजनाले मलाई सोध्नुभयो कि कसरी हेर्ने भनेर, धेरैजना साथीहरूले पनि भन्नुभयो, पर्सनली मेसेज पनि गर्नुभयो। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटक पनि फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद, जय नेपाल।